कुरा भनिदिउँ गरिदिउँ।
अघि हाम्रो यो दारीको विषयमा पनि आयो।
कुरा के छ भने यहाँ सुन है, यहाँ छोरा र छोरीको कुरा आउँदैछ, ज्यादा सन्तान
एकछिन।
त्यो सिगरेट
कन्टेन्टको कुरा आउँदैछ।
मलाई
तर म कुरा के गर्छु भने नि, हुन त यो झाँक्री जनाफालाई हामीले मान्दैनौँ कि, तर सत्य कुरा हुन्छ कतिवटा।
हजुर।
हजुर।
यहाँ माथि मेरो गाउँमा नि एउटा पक्षीको बाउ भन्ने झाँक्री थियो। अनि पक्षीको बाउ झाँक्री हुँदा चाहिँ हामी चाहिँ केटाकेटी यो 87 88को कुरा हो। पक्षीको बाउले के भन्थ्यो, चिन्ता बस्दा है हामी केटाकेटी अब झाँक्रीले के भन्छ हो गर्छ। बुढोले अब जोखाना के भन्छ भनेको त के भन्दो रहेछ, अब चाहिँ हेरे मनुवाहरू भन्छ
मनमा
हो, हेरे मनुवाहरू, मनुवा भने चाहिँ मान्छेहरू भने। अब चाहिँ औरत चाहिँ डरलाग्दो पावरफुल हुँदै जाँदैछ है भन्छ अब जोखाना
पक्का हो, पक्का हो त्यो।
हो। अरे हामी चाहिँ केटा चाहिँ सम्झ्यो हो। अरे के भन्छ बुढोले भने, हामी चाहिँ नानीहरू है। अब औरत चाहिँ डरलाग्दो संसारमा पावरफुल हुँदैछ, गाउँघरमा चाहिँ पावरफुल हुँदै जान्छ हो रहेछ नि हौ। कसरी भन्दा अहिले चाहिँ ब्याङ्कमा जाउँ नि, तिम्रो बुढीको आधार कार्ड ल्याऊ भन्छ हो। पञ्चायतमा जाऊ, तिम्रो बुढीको आधार कार्ड हो भोटर कार्ड ल्याऊ भन्छ।
है अहिले थानामा जाउँ न, थानामा जाँदाखेरि अब औरतको चाहिँ एकदमै फेरि अब त्यो उयो भइहाल्छ है।
थानामा जाऊ, हो। अब अर्को कुरा के आयो, अर्को कुरा के आयो, नानी सन्तान फैलाउने कुरा हो।
मर्दले गर्दाखेरि लाग्दै लाग्दैन।
उहिले चाहिँ मरदले ड्यामको ड्याम है फैलाउनु अहिले मान्छ औरतले हो भयो एउटा
अटो
के हो, हो कि होइन? औरतले जे भन्यो त्यो संसारमा पावरफुलको छ अहिले औरत छ।
सिन्दुर
कानुन कसको चल्छ? औरतको चल्छ। हामीले कुटपिट बुढीले कुटेर थानामा गयो भने हाम्रो कुरा मान्छ?
निली भएर आउनु पर्छ, मान्दैन।
कानुन कसको छ? औरतको छ।
औरत।
औरतले केही नगर, सट्टै थानामा जाऊ, के भन्छ, ए थानामा लगेर बुढाहरूलाई मालिस गर्छ गर्दैन?
फुपू आयो। अब हामीले सबैजनाले फोन बोकेको छौँ होला।
अब त्यो पोक्सीको बाउको,
आफ्नो बुढाले बुढीलाई रेप केसको केसमा
एकछिन एकछिन।
पोक्सीको बाउको जोखाना चाहिँ पुगे पुगेन,
पनि हालिदिएको हामीले फोनमा आफूले हेरिराखेको छु। आफ्नै बुढीले बुढाले रेप केस होइन, हामी सबैजना बोकेको मान्छेले हेरेको पनि होला।
छेत्री मान्छे हो, तर त्यो मान्छेले कस्तो भविष्यवाणी गर्यो। अब अहिले चाहिँ हामी भयङ्कर यहाँ देखाउँछ नि दादागिरी यहाँ खाएर, तर अहिले घरमा गएर स्याल हुनुपर्छ।
रक्सी खाएर
जमाना कसको छ? औरतको।
औरतको।
अरू कसको छ? कानुन कसको छ? औरतको छ। मान्छेको मान्दैन।
यो मान्छे।
अहिले हामी यहाँ बसेको छौँ, उनीहरूको वजहले मात्रै बसिरहेको छ। अब उसले रिस उठ्यो भने कुटेर खाँदा जानुपर्छ।
अब घरमा जाउँ न, हामीले जस्तो धम्काउ एउटा बात भन्यो भने छ्यापै हुनुपर्छ
हो नि, हो नि भनेपछि।
भनेपछि
बुझेँ।
पोक्सीको बाउले चाहिँ हामी म नानी हुँदाखेरि 86 सालमा चाहिँ जुन भविष्यवाणी गर्यो नि, अब झाँक्रीले त नभए त त्यो देवी देवता गर्नुपर्ने होइन। हेर मनु हौ, अब त औरो शक्तिशाली हुँदैछ भन्छ त। यो कुरा के हो, यो कुरा के हो?
एउटा कुरा म यो पनि भन्दैछु, हामी
अब म खदा बोकेर हिँड्छु कि
एकछिन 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 एकछिन।
यतिजना
त्यो अरू त्यो बुढोलाई चाहिँ म खदा लाउँ भन्ने छु। सत्यवचन गरेको होइन।
सही हो, सही।
अब यहाँ हाम्रो श्रीशान्त दाजुहरूले भन्छ सत्यवचन भन्छ कि, तर सत्यवचन चाहिँ बुढोको रहेछ। अब खदा चाहिँ म लाउँछु कुन दिन होइन।
ल यो कुरा चाहिँ अबको जमाना चाहिँ मरदको होइन, लेडिजको है,
उहाँले भनेको कुरामा म अर्को उयो गर्छु है। हाम्रो घर फ्यामिलीमा है, घर फ्यामिलीको कुरामा
एकैछिन दादा।
अहिले हामी बस्नु दिएको चाहिँ यता
लेडिजको जमाना है।
हामी कतिजना छौँ यहाँ?
लेडिजले मात्रै दिएको नि, अघि त्यहाँबाट हेरिरहेको
यहाँ यहाँ
1 2
टुक्लुक गरेर।
अलि चिया खाएर ठुलो कुरो नगर्दा हुन्छ,
3 4 5 6 7
यताबाट।
घरमा गएर स्यालै हुनुपर्छ है।
8 जना।
अहिले
यो चाहिँ
यो सुन्नु है,
यति मध्येमा कसैको बुढी आयो भने चुपचाप।
सुन्नु है, हामी यहाँ 8 जनाको ग्रुप छौँ होइन,
हिँड्नुपर्छ। धन्यवाद, यो कुरा
ल।
तर 8 जनाको ग्रुप।
धन्यवाद।